एमाले माओवादी केन्द्रको गठबन्धनद्वारा आजबाट संयुक्त चुनावी सभा सुरु। माओवादी केन्द्रका अध्यक्ष दाहाल बने अनुपस्थित। चुनावका लागि नेता गाउँ पसेपछि जुम्लाको सदरमुकाम खलङ्गा बजार सुनसान। दोस्रो चरणमा निर्वाचन हुने धनकुटामा पनि बढ्यो चुनावी सरगर्मी। एसियाली मुलुकहरूको भ्रमणका क्रममा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प जापानमा। अमेरिकी राष्ट्रप्रमुखद्वारा 25 वर्ष यताकै लामो भ्रमण। र बङ्गलादेश विरुद्धको तेस्रो अभ्यास खेलमा 226 रनको लक्ष्य पछ्याएको नेपाली अन्डर 19 क्रिकेट टोलीको उत्कृष्ट प्रदर्शन। नमस्कार, कान्तिपुर डायरीका साथमा सुरज र म पवन। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट।
नेकपा एमाले र माओवादी केन्द्रले आजबाट संयुक्त चुनावी अभियान सुरु गरेका छन्। गठबन्धनले आज ताप्लेजुङबाट संयुक्त चुनावी अभियान सुरु गरेको छ। सदरमुकाम फुङलिङको तोकमे डाँडामा भइरहेको आमसभालाई एमाले अध्यक्ष केपी शर्मा ओलीले सम्बोधन गर्ने कार्यक्रम छ। यसअघि एमाले अध्यक्ष ओली र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले चुनावी सभालाई सम्बोधन गर्ने भनिए पनि कार्यव्यस्तता देखाउँदै उहाँ सभामा उपस्थित हुनुभएको छैन। ताप्लेजुङ पुगे लगतै एमाले अध्यक्ष ओली नेता मदन भण्डारीको जन्मघर ढुङ्गे साँघु पुगेर त्यहाँको वस्तुस्थितिको अवलोकन गर्नुभएको छ। अघिल्लो साता राष्ट्रपति विद्यादेवी भण्डारीले पनि पतिको जन्मघर अवलोकन गर्नुभएको थियो।
आगामी मङ्सिर 10 गते हुने प्रदेश र प्रतिनिधि सभाको निर्वाचनका लागि मतदातालाई रिझाउन उम्मेद्वारहरू गाउँ पसेका छन्। कार्तिक 5 गते मनोनयन दर्तापछि चुनावी अभियानमा होमिएका उम्मेद्वारहरू चुनावी आमसभा भन्दा पनि घर दैलोमा व्यस्त देखिएका छन्। थप विवरणसहित जुम्लाबाट सहकर्मी एलपी देवकोटा।
चुनाव प्रचारका लागि दलहरूले आ आफ्नो पार्टीमा प्रचार टोली गठन गरेका छन्। वाम गठबन्धनले 14 सदस्यीय सचिवालय समिति गठन गरेको छ, जसमा एमालेबाट 7 र माओवादीबाट 7 जना रहेका छन्। शुक्रबारदेखि उम्मेद्वारहरू गाउँ पसेका हुन्। माओवादी पोलिट ब्युरो सदस्य तथा वाम गठबन्धनका प्रतिनिधि सभाका उम्मेद्वार गजेन्द्र बहादुर महत र एमालेका वाम गठबन्धन प्रदेश क्षेत्र नम्बर ख का उम्मेद्वार पदम रोकाया सहितको टोली सिन्जा क्षेत्रमा लागेको छ भने माओवादी पोलिट ब्युरो सदस्य एवं प्रदेश क्षेत्र क का उम्मेद्वार नरेश भण्डारी सहितको टोली पान्से क्षेत्रमा चुनावी प्रचार प्रसार अभियानका लागि गाउँ पसेका छन्। नेपाली कांग्रेसका प्रतिनिधि सभाका उम्मेद्वार देवेन्द्र साई र प्रदेश क्षेत्र ख का उम्मेद्वार भीमनिधि हमाल सहितको टोली सिन्जा क्षेत्रमा प्रचार प्रसारका लागि गएको छ भने प्रदेश क्षेत्र क का उम्मेद्वार राजु सिंह कठायत 14-20 क्षेत्रका गाउँमा घरदैलो गर्न गएको नेपाली कांग्रेसको चुनाव प्रचार प्रसार समितिका जयराज भारतीले बताए। त्यस्तै नेपाल मजदुर किसान पार्टी नयाँ शक्तिका उम्मेद्वारहरू पनि प्रचार प्रसारका लागि गाउँ पसेका छन्। चुनाव आउनासाथ सदरमुकाममा पोस्टर, पम्पलेट र झण्डाले सजिसजाउ हुने सदरमुकाम खलङ्गा अहिले सुनसान बनेको छ। नेता तथा कार्यकर्ताको चहल पहल समेत घटेको छ। वाम गठबन्धनले आफ्नो गाउँ आफै बनाऊ अभियान गर्दै नेताहरूलाई आफ्नो गाउँ नछड्न आदेश दिएको छ भने कांग्रेसका नेताहरू पनि उम्मेद्वार सहित गाउँमा प्रचारका लागि लागि परेका छन्। रेडियो कान्तिपुरका लागि जुम्लाबाट एलपी देवकोटा।
दोस्रो चरण अन्तर्गत मङ्सिर 21 गते हुने प्रतिनिधि र प्रदेशसभा निर्वाचनको रौनकले यतिबेला धनकुटाका सहर गल्ली तथा ग्रामीण बस्ती तातेको छ। लोकतान्त्रिक र वाम गठबन्धन दुवैले चुनावी प्रचारलाई आक्रामक तुल्याएपछि माहौल थप चुलिएको हो। थप विवरणसहित धनकुटा सहकर्मी रमेश चन्द्र अधिकारी।
वाम तथा लोकतान्त्रिक गठबन्धनले प्रदेश नम्बर 1 को राजधानी धनकुटालाई बनाउने मुद्दासहित चुनावी अभियान तीव्र पारेका छन्। धनकुटालाई राजधानी बनाउन कसले जस लिने भन्नेमा भोटबाजी नै चलेको छ। त्यसपछि सबैभन्दा बढी सुनिने गुलिया नारामा कृषि, पशुपालन, पर्यटन जस्ता जिल्लामा पर्याप्त सम्भाव्यता बोकेका सन्दर्भ पनि छन्। प्रतिनिधि सभाका लागि एकमात्र क्षेत्र रहेको धनकुटामा वाम गठबन्धनबाट एमाले जिल्ला अध्यक्ष राजेन्द्र राई र लोकतान्त्रिक गठबन्धनका राष्ट्रिय प्रजातन्त्र पार्टी प्रजातान्त्रिकका महामन्त्री सुनिल बहादुर थापाबीच टक्कर हुने देखिन्छ। संविधान सभाको पछिल्लो निर्वाचनमा थापाले राईलाई झिनो मतान्तरमा पराजित गर्नुभएको थियो। स्थानीय तहको निर्वाचनमा एमालेको क्लिन स्वीप गरेको एकमात्र जिल्ला धनकुटा हो। एमालेसँग गठबन्धनमा साथ रहेको अर्को ठूलो दल माओवादी केन्द्रको सहकार्यले लोकतान्त्रिक गठबन्धनलाई चुनाव जित्न कठिन छ। तर बलियो शक्ति कंग्रेसको साथ पाएकोले लोकतान्त्रिक गठबन्धन पनि आफूलाई सशक्त नै दावी गर्छ। विगतका निर्वाचन निहाल्ने हो भने धनकुटाले अनुमान गरिए भन्दा फरक नतिजा लिने गरेको छ। त्यसैले पनि दुवै गठबन्धन आफू बलियो भएको प्रमाणित गर्न कम्मर कसेर लागेका छन्। संघीय समाजवादी फोरमका केन्द्रीय नेता रकम चेम्जोङको गृह जिल्ला रहेको धनकुटामा कांग्रेस, फोरम र राप्रपा प्रजातान्त्रिक बीचबाट बनेको लोकतान्त्रिक गठबन्धन एमालेको लागि चुनौतीपूर्ण छ। प्रदेश सभातर्फ वाम गठबन्धनबाट 1मा निरन राई र 2मा इन्द्रमणि पराजुली उम्मेद्वार छन्। यस्तै लोकतान्त्रिक गठबन्धनका तर्फबाट प्रदेश सभामा मनोहर नारायण।
श्रेष्ठ, अर्जुन थापाको उम्मेदवारी परेको छ। प्रदेश सभातर्फ 4 उम्मेद्वार नै जिल्लामा चर्चित अनुहार हुन्। त्यसैले उनीहरू बीच समेत कडा मुकाबिला हुने देखिन्छ। रेडियो कान्तिपुरका लागि रमेश चन्द्र अधिकारी, धनकुटा।
निर्वाचन आयोगले आगामी मङ्सिर 21 गते दोस्रो चरणमा हुने निर्वाचनका लागि मनोनयन दर्ता गराएका उम्मेद्वारको अन्तिम नामावली प्रकाशन गरी आज निर्वाचन चिन्ह प्रदान गर्दैछ। उम्मेद्वार विरुद्ध परेका उजुरीमाथि छानबिन गरी हिजो प्रारम्भिक नामावली प्रकाशन गरेको आयोगले उम्मेदवारी फिर्ताका लागि आज 1 बजेसम्मको समय दिएको थियो। आयोगले उम्मेदवारी फिर्ताको समय सकिए लगत्तै 3 बजेसम्म अन्तिम नामावली प्रकाशन गर्ने समय तोकेको थियो। अहिले केही बेरपछिबाट साँझ 6 बजेसम्म उम्मेद्वारलाई निर्वाचन चिन्ह उपलब्ध गराउने आयोगका प्रवक्ता नवराज ढकालले जानकारी दिनुभयो। दोस्रो चरणमा प्रतिनिधि सभाका लागि 128 र 256 प्रदेश सभाका लागि मङ्सिर 21 गते मतदान हुँदैछ। दोस्रो चरणको निर्वाचनमा 1,22,35,990 मतदाता सहभागी हुने निर्वाचन आयोगले जनाएको छ। यसैबीच प्रमुख निर्वाचन आयुक्त अयोधी प्रसाद यादवले आसन्न निर्वाचनको अनुगमनमा खटिने कर्मचारीलाई स्वतन्त्र निष्पक्ष भई काम गर्न आग्रह गर्नुभएको छ। आयोगको कार्यालयमा आज सहसचिव स्तरीय निर्वाचनमा खटिने अनुगमन टोलीका प्रमुखलाई प्रशिक्षण दिने क्रममा प्रमुख आयुक्त यादवले निर्वाचनका बेला आइपर्ने प्रतिकूलताको सामना गरी काम गर्न आग्रह गर्नुभएको हो। उहाँले हिमाली जिल्लाहरूमा हुन सक्ने मौसमी प्रतिकूलता, भौगोलिक कठिनता र उम्मेद्वार उम्मेद्वार बीच हुन सक्ने झडपका बेला समन्वय गर्न पनि आग्रह गर्नुभयो। मतदानका क्रममा कुनै गैर कानुनी गतिविधि भए मतदान स्थलको फोटो खिचेर नजिकको निर्वाचन अधिकृतको कार्यालयमा पठाई जानकारी गराउन पनि अनुगमनमा खटिने कर्मचारीलाई प्रमुख आयुक्त यादवले आग्रह गर्नुभएको छ।
प्रतिनिधि निर्वाचनको लागि दाङ क्षेत्र नम्बर 3बाट स्वतन्त्र उम्मेदवारी दिएकी कोमल ओलीले उम्मेदवारी फिर्ता लिनुभएको छ। वाम गठबन्धनका उम्मेद्वारलाई सघाउने प्रतिबद्धतासहित ओलीले उम्मेदवारी फिर्ता लिनुभएको हो। केही समयअघि राप्रपाबाट एमाले प्रवेश गरेकी ओलीले प्रत्यक्ष र समानुपातिक कुनै पनि निर्वाचनमा टिकट नपाएपछि बागी उम्मेदवारी दिनुभएको थियो। घोराहीमा आज पत्रकार सम्मेलन गर्दै उहाँले एमाले उम्मेद्वार हिराचन्द्र केसीलाई समर्थन गर्दै उम्मेदवारी फिर्ता लिएको जानकारी दिनुभयो। यस्तै प्रदेशसभा सदस्यको लागि क्षेत्र नम्बर 3बाट स्वतन्त्र उम्मेदवारी दिएका माओवादी पोलिट ब्युरो सदस्य एवं पूर्व सभासद कुबेर ओलीले पनि उम्मेदवारी फिर्ता लिनुभएको छ। यस्तै प्रदेशसभा सदस्यको लागि क्षेत्र नम्बर 3 खबाट उम्मेदवारी दिएका माओवादी नेता गेडलाल भण्डारीले पनि उम्मेदवारी फिर्ता लिनुभएको छ। माओवादी नेता कृष्णबहादुर महरा र एमाले नेता शङ्कर पोखरेलको निरन्तर प्रयासपछि बागी उम्मेद्वार फिर्ता लिन सहमत भएका हुन्। उता उदयपुरमा 9 जना उम्मेद्वारले मनोनयन फिर्ता लिएका छन्। प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनको लागि सल्यानबाट 4 जनाले उम्मेदवारी फिर्ता लिएका छन्। राप्रपाका 2, वाम गठबन्धनबाट 1 र स्वतन्त्रबाट 1 जनाले उम्मेदवारी फिर्ता लिएको सल्यान स्थित हाम्रा सहकर्मी विप्लव महर्जनले जनाएका छन्। काभ्रेमा कमल थापा नेतृत्वको राप्रपा र पशुपति शमशेर राणा नेतृत्वको राप्रपा प्रजातान्त्रिकका 10 जना उम्मेद्वारले उम्मेदवारी फिर्ता लिएका छन्। राप्रपाबाट प्रदेशसभाको निर्वाचनको लागि उम्मेदवारी दिएका 4 जना र राप्रपा प्रजातान्त्रिकबाट प्रतिनिधिको लागि उम्मेदवारी दिएका 6 जनाले उम्मेदवारी फिर्ता लिएका हुन्। यस्तै नेपाली जनता पार्टीका बाबुराम तामाङ र स्वतन्त्र उम्मेद्वार माधव प्रसाद मैनाली र ठुले तामाङले पनि उम्मेदवारी फिर्ता लिएका छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसङ्ग। उपत्यकावासीले मेलम्ची खानेपानीका लागि नयाँ वर्ष कुर्नुपर्ने भएको छ। आगामी चैतसम्ममा आयोजनाको पूर्वाधार निर्माण सम्पन्न गरी नयाँ वर्षमा उपत्यकाका घर घरमा पानी ल्याउने गरी तीव्र गतिमा काम भइरहेको आयोजनाका उपकार्यकारी निर्देशक रमाकान्त तिवारीले जानकारी दिनुभयो। आयोजनाले गत असोजदेखि नै राजधानीमा पानी ल्याउने दावी गरे पनि पटक पटक समय सर्दै गएको छ। तिवारीका अनुसार सिन्धु ग्याल्थुम, ग्याल्थुम अम्बाथानसम्मको 1200 मिटर मात्र खन्न बाँकी छ। सिन्धुदेखि ग्याल्थुम खण्डको केही भौगोलिक अवस्था कमजोर भएकाले सोचे जति सुरुङ खन्न नसकिएको उहाँले बताउनुभयो। सुन्दरी जलदेखि सिन्धुसम्म करिब 9 किलोमिटर सुरुङ खन्ने काम यसअघि नै सम्पन्न भइसकेको छ। दैनिक 17 मिटर जति सुरुङ खन्ने काम भइरहेको उहाँले बताउनुभयो। पुराना औजार, कमजोर तथा संवेदनशील भौगर्भिक अवस्थाको कारणले सुरुङ खन्न ढिलाइ भएको उहाँले उल्लेख गर्नुभयो। सिन्धु अडिटदेखि सुन्दरी जलसम्म सबैभन्दा लामो सुरुङ खण्ड हो। सो सुरुङको 85% काम पूरा भइसकेको उहाँले बताउनुभयो। मेलम्चीबाट आउने दैनिक 17 करोड लिटर पानी ट्याङ्की मार्फत उपत्यकाका जनतालाई समानुपातिक ढङ्गले वितरण गरिने लक्ष्य सरकारको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। एसियाली मुलुकहरूको भ्रमणका क्रममा रहेका अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प जापान पुग्नु भएको छ। उहाँले राजधानी टोकियो नजिकै रहेको अमेरिकी र जापानी सेनाको योकोता सैनिक केन्द्रमा सम्बोधन गर्दै दुवै मुलुकबीचको सम्बन्धबारे चर्चा गर्नुभएको बीबीसीले उल्लेख गरेको छ। राष्ट्रपति ट्रम्पले आफ्नो कार्यकालभर शान्ति कायम राख्न हरसम्भव प्रयास जारी राख्ने बताउनुभयो। उहाँले सेनालाई हाल प्राप्त हुँदै आएको सहयोग यथावत राख्ने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। पछिल्लो समय उत्तर कोरियाको परमाणु कार्यक्रमलाई लिएर कोरियाली प्रायद्वीपमा तनाव उत्कर्षमा पुगेका बेला सुरु भएको ट्रम्पको भ्रमणलाई निकै महत्त्वका साथ लिइएको छ। भ्रमणमा उहाँले प्योङयाङ विरुद्ध कडा नीति लिनको लागि चीनलाई दबाब दिने तथा आगामी कदमबारे छलफल गर्ने अपेक्षा गरिएको छ। ट्रम्पले जापानपछि दक्षिण कोरिया, चीन, भियतनाम र फिलिपिन्सको भ्रमण गर्नुहुने कार्यक्रम छ। ट्रम्पले दक्षिण कोरियाको राजधानी सोल स्थित अमेरिकी सैन्य केन्द्रको भ्रमण गर्ने कार्यक्रम छ भने भियतनाममा एसिया प्रान्त आर्थिक साझेदारी समूह एपेकको बैठकमा सहभागी हुने र त्यसपछि हनोईको राजकीय भ्रमण गर्ने फिलिपिन्सको मनिलामा दक्षिण पूर्वी एसियाली मुलुकहरूको बैठकमा सहभागी हुने कार्यक्रम रहेको व्हाइट हाउस स्रोतलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। उत्तर कोरियाको परमाणु कार्यक्रमलाई लिएर अमेरिका, दक्षिण कोरिया तथा जापान एकै धारमा देखिएका छन् भने चीनले फरक धारबाट उत्तर कोरियालाई विश्लेषण गरिरहेको छ। विगत 25 वर्ष यताकै अमेरिकी राष्ट्र प्रमुखले गरेको यो सबैभन्दा लामो भ्रमण हो।
अब खेल प्रसङ्ग। एसिसी अन्डर 19 एसिया कप क्रिकेटको तेस्रो अभ्यास खेलमा बङ्गलादेशले दिएको 226 रनको लक्ष्य पछ्याइरहेको नेपालले उत्कृष्ट प्रदर्शन गरेको छ। जवाफी ब्याटिङमा उत्रिएको नेपालले बिना विकेटको क्षति 31 ओभरको समाप्तिमा 137 रन जोडेको छ र नेपालका ओपनिङ ब्याट्सम्यान मोहम्मद आसिफ शेखले 90 र जितेन्द्र सिंहले 40 रन बनाएका छन्। यसअघि घरेलु टोलीले पुरा ओभरमा 7 विकेट गुमाउँदै 225 रन बनाएको थियो। ढाका स्थित बीकेएसपी मैदानमा बङ्गलादेशका लागि अनिमुल इस्लामले अभिजित 80 रनको योगदान गरे। नेपालका साहब आलमले 3, अनिल कुमार शाहले 2 र दिपेन्द्र सिंह ऐरीले 1 विकेट लिए। पहिलो अभ्यास खेलमा घरेलु टोलीसँग 3 विकेटले पराजित भएको नेपाली टोली दोस्रो खेलमा हिजो 123 रनको फराकिलो अन्तरले पराजित भएको थियो। खराब ब्याटिङ गर्दै आएको नेपाली टोलीलाई अग्रपंक्तिको ब्याटिङमा सुधार गर्ने साख जोगाउने अवसर रहँदा घरेलु टोलीले भने जितको श्रृङ्खला जारी राख्ने दाउमा मैदान उत्रिएको छ। नेपाली टोलीमा आज 3 खेलाडी परिवर्तन गरिएको छ। प्रशिक्षक विनोद दासले आज जितेन्द्र सिंह, किशोर महतो र प्रकाश केसीलाई प्लेइङ सेटमा राखेका छन् र जितेन्द्र सिंहले अहिले केही बेर अघि मात्रै 40 रन पुरा गरेका छन्। उनी अभिजित छन् र मोहम्मद आसिफ शेखले पनि 90 रन पुरा गरिसकेका छन्। नोभेम्बर 11 देखि 20 सम्म मलेसियामा हुने प्रतियोगिताको तयारीका लागि साताव्यापी अभ्यास खेल्न नेपाली टोली बङ्गलादेश भ्रमणमा निस्किएको हो। प्रतियोगितामा समूह एमा रहेको नेपालले बङ्गलादेश, भारत र आयोजक मलेसियासँग प्रतिस्पर्धा गर्नेछ।
नवलपरासीमा जारी तेस्रो राइनो गोल्ड कप फुटबलको तेस्रो क्वार्टर फाइनलमा आज विभागीय टोली सशस्त्र प्रहरी र देशभक्त युथ क्लबबीच प्रतिस्पर्धा हुँदैछ। नवलपरासीको कोल्हुवा स्थित स्थानीय खेल मैदानमा खेल केही बेरमा सुरु हुनेछ। यसअघि हिजो भएको खेलमा वीरगञ्ज फुटबल क्लबलाई 2-0ले हराउँदै सङ्कटा क्लब सेमी फाइनलमा प्रवेश गरेको थियो। देशभक्त युथ क्लब आयोजक नन्द भाउजू मध्यवर्ती उपभोक्ता समितिलाई 5-1 गोल अन्तरले हराउँदै अन्तिम 8मा प्रवेश गरेको हो। सशस्त्र प्रहरी बाई पाएर क्वार्टर फाइनलमा पुगेको थियो। प्रतियोगिताको विजेताले 5,25,000 तथा उपविजेताले 2,50,000 रुपैयाँ प्राप्त गर्नेछन्।
हवस् त अहिलेलाई कान्तिपुर डायरी यति नै। अपराह्न 4 बजे हेल्थ एन्ड एजुकेसन डायरी लिएर आउने नै छौँ। तबसम्मका लागि सुरज र पवनलाई आज्ञा दिनुहोस्। नमस्कार।